अहिले हाम्रो धादिन्ग समाज जापानले आजीवन सदस्यता पनि यहाँहरूले बाँडिरहेको कुरा जानकारी गराउन चाहेँ। अरू चाहिँ साधारण सदस्य पनि यहाँबाट चाहिँ बन्न चाहने महानुभावहरूले यहाँबाट लिन सक्नुहुनेछ।
आजीवन सदस्य कति हो? होइन, बन्नु कति?
त्यसै गरी नेपाल पत्रकार महासङ्घका अध्यक्ष मोहन घलेज्यू अथवा उहाँको प्रतिनिधि कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
एकछिन बाहिर गएर एकछिन बाहिर।
त्यसै गरी आजको यस कार्यक्रमको अतिथि सत्कारको लागि हाम्रो धादिन्ग समाज जापान कार्य समिति 2016-18 की सदस्य सुजाता देवाडी, मनिषा तिमसिना र सचिव विमल श्रेष्ठज्यूलाई अतिथि सत्कारको लागि हार्दिक अनुरोध गर्दछु। आएपछि बिस्तारै गर्दा हुन्छ, नआउनु होला, फेरि बोलाउँछु म, होइन? आज हाम्रो धादिन्ग समाज आज यस धादिन्ग समाज जापानको तेस्रो अधिवेशनको लागि सफलतापूर्वक सम्पन्न गर्नको लागि हाम्रो विभिन्न क्षेत्र नागोया र फुकुओका लगायत तोचिकी क्षेत्रबाट पनि आउनुभएको खबर पाएको छु। उहाँ यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी नमस्कार, आज यस भर्खर हाम्रो चाहिँ प्रमुख अतिथिज्यू आइपुग्नु भएको छ। उहाँलाई फेरि एकचोटि आतिथ्य ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अन्तर्राष्ट्रिय गैर आवश्यक सङ्घ जापानका, सरी, अन्तर्राष्ट्रिय गैर आवश्यक नेपाली सङ्घका युवा संयोजक श्री सुदन थापाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी एनआरएन जापानका उपाध्यक्ष श्री शिवप्रसाद पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी एनआरएन जापानका महासचिव श्री बुद्धिराज घिमिरेलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी एनआरएन जापानका सचिव श्री जनक विक्रम शाहीलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी अन्तर्राष्ट्रिय नेपाली समाज जापानका प्रतिनिधि कोही हुनुहुन्छ भने उहाँलाई चाहिँ अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी नेपाली जनप्रगतिशील समाज जापानका प्रतिनिधि कोही हुनुहुन्छ भने उहाँलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। ओएनओका अध्यक्ष कोही लगायत कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई चाहिँ अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। नेपाली सङ्घीय जापान समाजका कोही हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। सरी, अलि लेट भएकोमा। त्यसै गरी एनआरएन जापानका प्रवक्ता श्री परशुराम बस्नेतज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी जनजाति महासङ्घका महासचिव शान्ता पहाडीलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्वी नेपाल विकास सहकार्य जापानका कोही अध्यक्ष तथा कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी दीप पाठकज्यू, अनुशासन जापानका अध्यक्षज्यू अथवा कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी गुल्मी समाज जापानका अध्यक्ष श्री शालिग्राम भण्डारीज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी तमुदी जापानका अध्यक्ष अथवा प्रतिनिधि कोही हुनुहुन्छ भने उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। गलकोट समाज जापानका प्रतिनिधि कोही हुनुहुन्छ भने उहाँलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। हामी चाहिँ उहाँहरूलाई चाहिँ निमन्त्रणा पठाउने संस्थाहरूको चाहिँ नाम पनि पढ्न गइरहेको छु। उहाँहरू पक्कै पनि पछि पनि आउनुहुन्छ भन्ने आशा लिएर पछि उहाँको उपस्थिति भएपछि फेरि उहाँहरूलाई फेरि अतिथिको आसन ग्रहण गराउनेछु। त्यसै गरी गलकोट समाज जापानका अध्यक्ष तथा कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी थकाली सेवा समाज जापान, शेर्पा समाज जापान, गोर्खा समाज जापान, तामाङ समाज जापान कोही हुनुहुन्छ भने भन्नुहोला। नुवाकोट समाज जापान, खानाकापा नेपाली कम्युनिटी, thank you. त्यसै गरी विशेष अतिथिको रूपमा यस धादिन्ग समाज जापानका अग्रज व्यक्तित्व, बौद्धिक व्यक्तित्व डाक्टर हुमबहादुर रिजालज्यूलाई विशेष अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। सरी। त्यसै गरी सुदूरपश्चिम समाज जापानको कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। आँपचौर सेवा समाजका कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बिउकोट समाज कोही हुनुहुन्छ भने उहाँलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। राप्ती समाज जापान कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नु अनुरोध गर्न चाहन्छु। झापा समाज जापान कोही हुनुहुन्छ भने उहाँलाई पनि अनुरोध गर्न चाहेँ। हामीले नगरे कसले गर्छ संयोजक पाल्पा समाज जापान, स्याङ्जा समाज जापान, कास्की पोखरा समाज, लमजुक समाज, बागलुङ समाज, बागलुङ समाज, नेपाल जापान फुटबल सङ्घ, Nepal Japan youth club, youth for all, Arghakhanchi समाज जापान, लोकदोहोरी प्रतिष्ठान जापान शाखा, दोलखा समाज, नेपाल जापान विद्यार्थी समाज, म्याग्देली समाज, अन्तर्राष्ट्रिय नेपाली समाज, चितवन समाज, we for all, Everest international school, Nippori guys, Balewa समाज जापानका कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँहरूलाई आफ्नो ठाउँमा आतिथ्यताको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी राजेन्द्र श्रेष्ठ समाजको यस धादिन्ग समाज जापानको सल्लाहकारज्यू तथा संस्थापक महासचिव राजेन्द्र श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस धादिन्ग समाज जापानका केन्द्रीय सल्लाहकार तथा युवा व्यवसायी श्री राजकुमार अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। त्यसै गरी धादिन्ग समाज तोकाई नागोया जापानका उपाध्यक्ष श्री नवीन कुमार श्रेष्ठलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब यहाँहरूलाई चाहिँ उद्घाटन कार्यक्रम गर्नको लागि चाहिँ हामीले राष्ट्रिय गानबाट चाहिँ यस कार्यक्रमको उद्घाटन गर्ने लक्ष्य तय गरेका छौँ। उद्घाटन कार्यक्रमको लागि चाहिँ सबैले राष्ट्रिय गानबाट चाहिँ गर्नुहोला। राष्ट्रिय गानको लागि चाहिँ श्रीकृष्ण अर्यालज्यूलाई बजाइदिनु हुन अनुरोध गर्न चाहन्छु।